अहिले विदेश जाने भन्ने कुरा नेपालको एउटा नेसनल न्यारेटिभ जस्तै भइसकेको छ। त्यसमा पनि अमेरिका त धेरैको निम्ति ड्रिम कन्ट्री नै भइहाल्यो। अमेरिकाको स्टुडेन्ट भिसाको लागि बढेका आवेदन र डिभी भर्नेहरुको भिडले पनि त्यो कुरा बताइरहेको छ। त्यसबाहेक लाखौं रुपियाँ खर्चेर जस्तोसुकै जोखिम मोलेर पनि तल्लो बाटो भनिने मेक्सिकोतिरबाट अवैध ढङ्गबाट अमेरिका पस्न खोज्ने नेपाली पनि उत्तिकै छन्। त्यसक्रममा कतिजना त बाटैमा मारिएका खबरहरू पनि आउँछन्। यसरी किन नेपालीहरू अमेरिका जान चाहेका होलान्? के कुराले उनीहरूलाई त्यहाँ तानिरहेको छ? त्यहाँ गएर उनीहरूले के काम गर्छन्? के नेपालीको निम्ति अमेरिकी लाइफ सजिलो छ? अनि त्यहाँ कमाई चाहिँ कति हुन्छ? त्यसमध्ये कति पैसा उनीहरूले नेपाल पठाउँछन् कि पठाउँदैनन्? अमेरिकामा बस्ने नेपालीको नेपालसँगको कनेक्सन चाहिँ साइनो चाहिँ कस्तो छ? यसअघि यस्ता प्रश्नहरूको आधिकारिक जवाब हामीसँग थिएन। अधिकांश उत्तर अनुमानका भरमा दिने गरिन्थ्यो। हालसालै एउटा राम्रो काम भएको छ। अमेरिकामा बस्ने नेपाली माझ गरिएको एउटा सर्वेक्षणले यसमध्ये धेरै प्रश्नहरूको जवाब दिएको छ। नेपाल सरकार समेत संलग्न भएर गरिएको यो सर्वेको रिपोर्ट केही अघि सार्वजनिक भएको हो, जसलाई नाम दिइएको छ Nepali migrant dreams in the American landscape. यसले अमेरिकाको नेपाली डायस्पोराबारे हामीले यसअघि गर्ने गरेका थुप्रै अनुमानलाई गलत साबित गरिदिएको छ अनि थाहा नभएका केही नयाँ तथ्यहरू पनि उजागर गरिदिएको छ। नमस्कार, म सुधीर शर्मा। मैले यो भिडियोमा यही सर्वे रिपोर्टका आधारमा अमेरिकाको नेपाली डायस्पोराका अलग अलग आयामहरूलाई हेर्न खोजेको छु। अमेरिकामा नेपालीहरू पुग्न थालेको भनेको सन् 1940 र 50को दशकबाटै हो। तर त्यसबेला जाने भनेका एकाध मात्र हुन्थे, प्राय विद्यार्थी। उनीहरूको सङ्ख्या औँलामै गन्न सकिन्थ्यो। सन् 1990सम्म पनि अमेरिकामा नेपालीको उपस्थिति नगण्य जस्तै थियो। कतिसम्म भने 1990को अमेरिकी जनगणनाको रेकर्ड अनुसार त्यसबेलासम्म त्यहाँ पिआर लिएर बसेका अर्थात् स्थायी बसोबासको अनुमति पत्र पाएका नेपालीहरू 431 जना मात्र थिए। नेपालबाट अमेरिका जाने ट्रेन्ड वात्तै बढेको भनेको सन् 2000को दशकबाट मात्र हो। सन् 2000मा अमेरिकामा 9000 जति नेपालीहरू बसोबास गर्थे। सन् 2010मा त्यो सङ्ख्या बढेर 59,000 पुग्यो। त्यसपछिको एक दशकमा त त्यहाँ नेपालीको उपस्थिति 68% दरले बढ्यो र सन् 2023मा आइपुग्दा त्यो सङ्ख्या 2,08,748 पुग्यो। यो 2,08,000 भनेको त्यहाँ लिगल्ली बसेका नेपालीको सङ्ख्या मात्र हो। यसबाहेक त्यहाँ अवैध ढङ्गबाट लुकीछिपी बस्ने नेपालीहरू त कति छन् कति। अनि भारत, भुटान र बर्माबाट गएका नेपाली भाषीको सङ्ख्या छुट्टै छ। अमेरिकामा सबभन्दा बढी नेपालीहरू बस्ने मुख्य पाँचवटा स्टेटहरूमा क्रमशः टेक्सस, भर्जिनिया, क्यालिफोर्निया, मेरील्यान्ड र न्युयोर्क रहेछन्। अझ न्युयोर्कको ज्याक्सन हाइट त अमेरिकाका नेपालीहरूको राजधानी जस्तै भइसकेको छ, जहाँ काठमाडौँकै कुनै सडकमा चाहिँ नेपालीहरू यत्रतत्र भेटिन्छन्। प्यू रिसर्च सेन्टरले गरेको एक अध्ययन अनुसार सबभन्दा बढी नेपालीहरू बसेको अमेरिकी सहर चाहिँ डालस हो, जहाँ 15,000 जति नेपाली छन्। न्युयोर्कमा बस्नेको सङ्ख्या करिब 12,000 छ अनि वासिङटन डिसी वरिपरि बस्नेहरू 10,000 जति छन्। त्यसैगरी सान फ्रान्सिस्को र बाल्टिमोरमा 7-7 हजार छन् भने बोस्टनमा करिब 6,000। अमेरिकाले डाइभर्सिटी भिसा अर्थात् डिभीको नीति ल्याएपछि र आफ्नो अध्यागमन नीति पनि खुकुलो बनाउँदै लगेपछि अमेरिकामा सर्वसाधारण नेपालीहरूको पनि पहुँच बढ्न थालेको हो। नत्र त्यसअघि त त्यहाँ प्राय सम्भ्रान्त वर्ग र उच्च वर्गका मान्छे मात्र जाने गर्थे। अमेरिकी विदेश मन्त्रालयले डिभी स्किम मार्फत वर्षेनी संसारभरिबाट करिब 55,000 मान्छेहरूलाई ग्रिन कार्ड दिएर आफ्नो देशमा भित्र्याउने गर्छ। त्यसरी त्यहाँ डिभी परेर जाने मान्छेहरूमध्ये कुल मान्छेहरूमध्ये झन्डै 7.45% नेपाली नै हुँदा रहेछन्। अर्थात् वर्षेनी औसत 4098 जना नेपालीले डिभी मार्फत अमेरिका जाने अवसर पाउँदा रहेछन्। त्यसकारण पनि नेपालीहरू डिभी भर्नको निम्ति लालायित देखिने गरेका होलान्। अमेरिकी विदेश मन्त्रालयको रेकर्ड अनुसार सन् 2012देखि 2021सम्म 53 लाखभन्दा बढी नेपालीहरूले डिभी फर्म भरेका थिए। यसमा उनीहरूको परिवारका सदस्यको सङ्ख्या समेत थप्ने हो भने त त्यो अवधिमा 86 लाख नेपालीले डिभीको लागि आवेदन दिएका रहेछन्। यो आफैमा एउटा कीर्तिमान हो। सन् 2021कै कुरा गर्दा त्यस वर्ष एसियाबाट डिभी भर्ने देशहरूको सूचीमा नेपाल दोस्रो नम्बरमा परेको थियो। नेपालीहरु किन यसरी अमेरिका जान खोज्छन् होला? त्यहाँ गएर के गर्छन् होला? यो सर्वे रिपोर्टले त्यसको एक हदसम्म जवाफ दिएको छ। यो सर्वेक्षण गर्ने इनिसिएटिभ अमेरिकाका तत्कालीन नेपाली राजदूत श्रीधर खत्रीले लिएका थिए। त्यहाँको नेपाली डायस्पोरालाई राम्ररी बुझेपछि मात्र उनीहरूलाई नेपालसित जोड्ने गरी नीतिहरू बनाउन सजिलो हुन्छ भन्ने उनको ठम्याइ रहेछ। त्यो सर्वेक्षणको निम्ति अमेरिकी संस्था एसिया फाउन्डेसनले आर्थिक सहयोग गरेको देखिन्छ अनि सर्वेक्षणको संयोजन चाहिँ काठमाडौँ स्थित अध्ययन संस्था आइआइडिएसबाट भएको रहेछ। यो अध्ययनको काम अरुण जोशी, विभव प्रधान, रुजेल श्रेष्ठ लगायतको रिसर्चरहरूको टिमले गरेको हो। अध्ययनको प्राइमेरी सोर्स भनेको सर्वेक्षण नै हो। यसको निम्ति अमेरिकामा बस्ने 1175 जना नेपालीमाझ अनलाइन सर्वे गरिएको थियो। 13 जनासँग विस्तृत अन्तर्वार्ता लिइएको प्रतिवेदनमा बताइएको छ। पूर्व मन्त्री, पूर्व राजदूत, प्राज्ञिक व्यक्तित्व, एनआरएनका प्रतिनिधि लगायतसँग पनि फोकस ग्रुप डिस्कसनहरू गरिएको यसमा जनाइएको छ। अब हेरौँ यो सर्वेक्षणका क्रममा के कस्ता तथ्यहरू फेला परे भन्ने कुरा। सर्वेक्षण अनुसार अमेरिकामा बस्ने नेपालीहरूको सबभन्दा ठुलो समूह 20 देखि 29 वर्षको युवा उमेर समूह रहेछ। उनीहरूले नेपाली डायस्पोराको करिब 37% भाग ओगट्दा रहेछन्। त्यसपछि 30 देखि 39 वर्षकाहरू 35% रहेछन्। अर्थात् अमेरिकामा बस्ने 2/3 नेपालीहरूको उमेर 39 वर्षभन्दा मुनिको रहेछ। यसो भनौँ, त्यहाँ हाम्रा युवाहरू नै सबभन्दा बढी रहेछन्। अमेरिकामा बस्ने नेपाली मध्ये 60% पुरुष रहेछन्, महिला चाहिँ 40%। सर्वेक्षणका क्रममा देखिएको अर्को तथ्य के हो भने अमेरिकामा बस्ने नेपाली मध्ये पहाडका बाहुन छेत्रीको सङ्ख्या करिब 65% रहेछ। त्यसमा तराईका बाहुन छेत्री पनि जोड्दा त त्यो सङ्ख्या 74% पुग्ने रहेछ। अर्थात् त्यहाँ पनि नेपालका वर्चस्वशाली समुदायकै उपस्थिति बढी रहेछ। बाहुन छेत्रीपछि त्यहाँ ठुलो उपस्थिति भनेको नेवारहरूको रहेछ, करिब 16%। सबभन्दा कम चाहिँ दलितहरूको सङ्ख्या रहेछ। पहाड र मधेस दुवैतिरका दलितको सङ्ख्या जोड्दा चान्चुन 1% मात्र पुग्दो रहेछ। सर्वेक्षणका क्रममा एउटा प्रश्न सोधिएको थियो, तपाईँ किन अमेरिका आउनुभएको? त्यसको जवाफमा 58%ले कलेज पढ्न वा राम्रो शिक्षा हासिल गर्नको निम्ति आएको बताएका रहेछन्। 42%ले करियर राम्रो हुन्छ भनेर आएको भनेछन्। 38%ले लाइफ बेटर हुन्छ भनेर आएको सुनाएछन्। अनि 26%ले चाहिँ नेपालको अस्थिर राजनीतिक अवस्थालाई दोष दिएछन्। यसले पनि के देखाउँछ भने सबैभन्दा बढी नेपाली पढ्नकै लागि भनेर अमेरिका जाने गर्छन् र पढिसकेपछि प्राय त्यहीँ करियर बनाएर बस्छन्। त्यसरी करियर बनाएपछि अमेरिकाका नेपालीले सबभन्दा बेसी कुन क्षेत्रमा काम गर्दै होलान्? सर्वेक्षणको तथ्याङ्कले के देखाएको छ भने 34.7% नेपालीले अमेरिकामा प्रविधि या टेक्नोलोजीको क्षेत्रमा काम गर्दैछन्। 16.1%ले हेल्थ केयरमा काम गरेका छन्। वित्तीय क्षेत्रमा काम गर्नेहरूको 8% छ अनि शिक्षाको क्षेत्रमा 7%। पढाइका दृष्टिले हेर्दा उनीहरूमध्ये झन्डै 49%ले मास्टर्स डिग्री पुरा गरिसकेका छन्। 14%ले त पिएचडी नै सकेका रहेछन्। यीमध्ये जो जो टेक्नोलोजीको क्षेत्रमा कार्यरत छन् उनीहरू प्राय data engineering, software engineering, digital marketing, biotechnology र इन्जिनियरिङका अन्य विधाहरूमा संलग्न रहेछन्। नेपाल बाहिरका नेपालीले यसरी जसरी विज्ञान र प्रविधिका क्षेत्रमा आफ्नो विज्ञता बढाइरहेका छन्, उनीहरूलाई कुनै बिन्दुमा देशसँग जोड्न सक्दा ती हाम्रो निम्ति ठुलै एसेट बन्न सक्ने सम्भावना यो तथ्याङ्कले देखाएको छ। तर के उनीहरू नेपालसित जोडिन तयार छन्? धेरैलाई जिज्ञासा हुन सक्छ, अमेरिका गएका नेपालीको नेपालसँगको नाता चाहिँ कस्तो छ? सर्वेक्षणका क्रममा झन्डै 83%ले आफूले नेपाली हुनुमा गर्व गर्ने गरेको बताएका छन्। त्यही भएर होला अमेरिका बस्ने नेपालीले 166वटा त सङ्घ संस्थाहरू नै बनाएका रहेछन्। यो सर्वे रिपोर्टमा त्यसको सूची पनि दिइएको छ। जहाँसम्म नेपाली पहिचानको कुरा छ त्यो के हो भनेर सोद्धाखेरि सबभन्दा ज्यादाले आफ्नो संस्कृतिलाई सम्झेका छन्। त्यसपछि नेपाली भाषा, परिवार र साथीभाइ, नेपाली खाना अनि धर्म, उनीहरूको प्राथमिकतामा परेको छ। यहाँनिर जातीय पहिचान र राजनीतिक आस्थालाई उनीहरूले कम महत्त्वको विषय मानेको देखिएको छ। यो पनि अर्थपूर्ण छ। सर्वेक्षणका क्रममा अर्को प्रश्न सोधिएको थियो, नेपालसँग तपाईँको कनेक्सन्स के हो? जवाफका क्रममा 85%ले आफू नेपालमै जन्मेको जानकारी दिँदै त्यसैलाई नेपालसँगको आफ्नो मुख्य कनेक्सनका रूपमा देखाएका थिए। अनि 51%ले अझै आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र रहेको कुरा बताएका थिए। 45%ले चाहिँ आफू केही समय नेपालमा बसेको कुरालाई कारणका रूपमा देखाएका थिए। अनि 0.2%ले चाहिँ नेपालसँग आफ्नो कुनै किसिमको सम्पर्क नरहेको जवाब दिएका थिए। त्यहाँ के देखिन्छ भने अमेरिका पुग्ने पहिलो पुस्ताका नेपालीमा नेपालप्रति जुन स्तरको कनेक्सन छ त्यहाँ दोस्रो पुस्ताका नेपालीहरूमा त्यो त्यही रूपमा छैन। यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने अहिले पनि अमेरिकामा नेपालमै जन्मेका अथवा नेपाली नागरिकता कायम नै राखेका मान्छेहरूको सङ्ख्या निकै ठुलो छ। उनीहरूमध्ये आधा जतिको त हरेक दिन नै कम्तीमा एकपटक नेपालमा रहेका आफ्ना परिवार, नातागोता अथवा साथीभाइसित टेलिफोन वा भिडियो कल मार्फत सम्पर्क हुने रहेछ। 42%ले हप्तामा कम्तीमा एकपटक कुराकानी गर्दा रहेछन्। 8% जतिले महिनामा कम्तीमा एकचोटि भए पनि हाई हेलो गरिरहेका हुँदा रहेछन्। केही दशक यता सञ्चार प्रविधिमा भएको विकासले पनि यसलाई निकै सजिलो पारिदिएको छ। खास गरी मेसेन्जर, वाट्सएप, फेसटाइम आदिबाट उनीहरूले सम्पर्क गर्ने गरेका छन्। त्यहाँनिर प्रश्नकर्ताले सोध्छन्, के तपाईँ नेपाल फर्कन चाहनुहुन्छ? आधाले नेपाल फर्कने योजना रहेको सुनाउँछन्, आधाले चाहिँ नफर्कने भन्छन्। यद्यपि यथार्थ चाहिँ के छ भने जसले कुनै समयमा नेपाल फर्कन्छु भनेर सोचेका हुन्छन् उनीहरू पनि विभिन्न व्यवहारिक कठिनाइले गर्दा प्राय फर्कन चाहिँ सकिरहेका हुँदैनन्। अमेरिकामा नेपालीले कति कमाउँदा रहेछन्? अब त्यो तथ्याङ्कलाई हेरौँ। सर्वेक्षणका क्रममा के देखिएको छ भने अमेरिकामा बस्ने नेपालीको सबभन्दा ठुलो समूह जसले 19.42% हिस्सा ओगट्छन्, उनीहरूले वार्षिक $15,000 कमाउँदा रहेछन्। त्यो भनेको मासिक सरदर 1,70,000 नेपाली रुपैयाँ हो। तर यी भनेका अधिकांश सन् 2000 पछि अमेरिका पुगेकाहरू हुन्। उनीहरूले केही वर्ष त्यहाँ बिताएपछि आम्दानीको ग्राफ पनि क्रमशः बढ्दै जान्छ। उदाहरणका रूपमा बाँकी अरूले वार्षिक रूपले गर्ने आम्दानीको सूचीलाई हेरौँ। त्यसअनुसार 11.59% नेपालीले वार्षिक 15 देखि 30,000 डलर कमाउँदा रहेछन्। 7.45%ले 45 देखि 60,000 डलर, 9.25%ले 60 देखि 75,000 डलर, 6.88%ले 75 देखि 90,000 डलर, 8.77%ले 90,000देखि 1,05,000 डलर, 4.24%ले 1,05,000देखि 1,20,000 डलर अनि 1.98%को सानो जमातले चाहिँ वार्षिक 1,35,000देखि 1,50,000 डलरसम्म कमाउँदा रहेछन्। सन् 2023 को सरकारी डेटा हेर्दा अमेरिकामा बस्ने नेपालीको उच्च औसत आय कुल अमेरिकी औसत आयभन्दा माथि रहेको देखिन्छ। अर्थात् व्यक्तिगततर्फ अमेरिकीहरूको कुल औसत आय 42,200 डलर देखिन्छ भने नेपालीको 45,500 डलर। तिनका परिवारको आय पनि जोड्ने हो भने त नेपालीको 96,000 डलर पुगेको देखिन्छ, जबकि अमेरिकी परिवारको औसत आय 80,000 डलर जति मात्र छ। त्यसैगरी अमेरिकाको बेरोजगारी दर 4.3% रहेकामा 3.4% नेपाली मात्र बेरोजगार रहेको देखिन्छ। यसले त्यहाँका नेपालीको इकोनोमिक इन्गेजमेन्ट निकै राम्रो अवस्थामै रहेको औँल्याउँछ। त्यहाँ काम नपाउने नेपाली थोरै मात्र रहेछन् भन्ने पनि देखाउँछ। यहाँनिर एउटा तथ्याङ्क भने अलि ख्याल गर्नुपर्ने किसिमको छ। त्यो के भने अमेरिकामा बस्ने नेपालीको गरिबी दर अमेरिकाको औसत गरिबी दरभन्दा थोरै बढी छ। त्यसअनुसार अमेरिकाका 11.98% नेपालीलाई त्यहाँको सापेक्षतामा गरिब नै भन्नुपर्ने हुन्छ। यसबाट नेपाली डायस्पोराभित्र पनि सबैको अवस्था उस्तै नरहेको थाहा हुन्छ। अवसरको खोजीमा अमेरिका गए पनि कतिपयलाई त त्यहाँ हातमुख जोड्न पनि गाह्रो पर्ने गरेको यो तथ्याङ्कले देखाउँछ। यसका बावजुद पनि अमेरिकामा बस्ने नेपालीले जुन परिमाणमा रेमिटेन्स पठाइरहेका छन् त्यो चाहिँ हामीले अनुमान गरेभन्दा बढी रहेछ।
सामान्यतया अमेरिका गएका नेपालीहरू उतै घरजम गरेर बस्छन्, प्रायले नेपालमा पैसा पठाउँदैनन् भन्ने बुझाइ छ, तर त्यो साँचो होइन रहेछ। यो सर्वेक्षणले त्यो देखाएको छ। त्यसअनुसार अमेरिकामा बस्ने नेपाली मध्ये अहिले झन्डै 60%ले नेपालमा पैसा पठाउने गर्दा रहेछन्। त्यसरी सन् 2023मा अमेरिकाबाट करिब 1.28 बिलियन डलर रेमिटेन्सका रूपमा नेपाल भित्रिएको यो प्रतिवेदनमा जनाइएको छ। यो भनेको नेपालले विभिन्न देशहरूबाट प्राप्त गर्ने कुल रेमिटेन्सको 11.6% हिस्सा हो। अमेरिकामा जसले वार्षिक 45,000 डलरभन्दा माथि कमाउँछन्, सबभन्दा बढी रेमिटेन्स उनीहरूले नै पठाउँदा रहेछन्। अर्थात् जसले बढी कमाउँछन् उनैले बढी पैसा पठाउँदा रहेछन्। सरकारले लगानीको निम्ति वातावरण बनाउने हो भने यो समूहले देशमा अझ बढी रकम फ्लो गर्न सक्ने सम्भावना देखिएको छ। तर अहिलेसम्म अमेरिकामा बस्ने मध्ये 13.2% नेपालीले मात्र नेपालमा आर्थिक लगानी गरेका छन्। सबभन्दा बढी अर्थात् 56%को नेपालमा लगानी भनेको जग्गा र घर खरिद गर्ने कुरामा केन्द्रित रहेछ। 35%ले ब्याङ्क, स्टक र अन्य वित्तीय संस्थामा पैसा हालेका रहेछन्। 24%ले जलविद्युतका क्षेत्रमा, 11%ले ट्राभल र टुरिज्ममा, 7%ले शिक्षा र कृषिको क्षेत्रमा, 6.5%को लगानी इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा रहेछ। तर अधिकांशको गुनासो के पाइन्छ भने नेपालमा लगानी गर्न नै सजिलो छैन। खास गरी सरकारी अफिस र त्यहाँको कर्मचारी तन्त्रबाट हुने अडचनलाई उनीहरूले औल्याउने गरेका छन्। सर्वेक्षणका क्रममा एकजनाले के भनेका छन् भने अमेरिकामा एउटा कम्पनी दर्ता गर्नको निम्ति 5-7 मिनट पनि लाग्दैन, नेपालमा त्यही काम गर्नको निम्ति कैयौँ दिन लगाइन्छ। त्यसमाथि लगानी भित्र्याउन त झन् महाभारत नै हुन्छ। त्यसैले नेपालमा सहजै लगानी गर्न सकिने वातावरण बनाउनु पर्ने सरोकार पनि उनीहरूले यो सर्वेक्षणका क्रममा राखेका छन्। अरू केहीले चाहिँ नेपालमा रेमिटेन्स र आर्थिक लगानी भित्र्याउने कुरामा मात्र ध्यान दिइनुहुन्न, नेपाली डायस्पोराले आर्जन गरेको नलेज ट्रान्सफर गर्ने कुरालाई पनि अब मुख्य प्राथमिकतामा राख्नुपर्छ भनेका छन्। यो कुरा मननीय पनि छ, किनभने अहिले संसारभरि नै विभिन्न क्षेत्रमा दक्षता हासिल गरेका नेपालीहरूको सङ्ख्या निकै बाक्लो भइसकेको छ। उनीहरूको ज्ञान र सिपलाई देशसँग जोड्न सक्ने हो भने विकासको निम्ति फड्को मार्ने मुख्य आधार नै यही बन्न पनि सक्छ। समग्रमा यो सर्वे रिपोर्ट अमेरिकाको नेपाली डायस्पोरालाई राम्ररी बुझ्नको निम्ति एउटा गतिलो सामग्री भएको छ। त्यहाँका नेपालीबारे यसअघि यस स्तरको विस्तृत सर्वेक्षण नभएकाले यसलाई एउटा राम्रो स्रोत सामग्री पनि मान्न सकिन्छ। सरकार र संसदलाई नीति निर्माण गर्नको निम्ति पनि यो निकै सहयोगी सिद्ध हुन सक्छ। नेपाली समुदाय आफैले पनि ग्रहण गर्नुपर्ने र मनन गर्नुपर्ने थुप्रै कुराहरू यसमा छन्।